तपाईँहरू राजावादीदेखि तर्सिएको कि यो गणतन्त्रमा अरू कसैले पनि बोल्न पाउँदैन?
स्वाभाविक हो जनताको। जो राजा संस्था पुनर्स्थापना गर्न खोज्छन् ती हिजो सामन्तवादी युगका ती कमैया हुन्। यो गणतन्त्र
होइन, राजेन्द्र लिङ्गदेनलाई त नेकपा एमालेका कार्यकर्ताले भोट दिएर जिताएका होइनन् र भने
त्यो पनि हो। त्यसरी त्यो उमेर चाहिँ लाग्यो, बुद्धि भ्रष्ट भयो, मति भ्रष्ट भयो र यही होइन जसले गणतन्त्रलाई मास्छु भन्छन् त्यसको मति भ्रष्ट भएको
मती भ्रष्ट एमालेको कि राजेन्द्र लिङ्गदेनको? अहिले सडकमा आएका लाखौँ मानिसहरूलाई राज संस्थाको, राजतन्त्रको, राजाको रैती भनेर तपाईँहरूले पहिचान दिँदै हुनुहुन्छ। ओलीको रैती, काङ्ग्रेसलाई देउवाको रैती, माओवादीलाई कसैले प्रचण्डको रैती भनिदियो भने गणतन्त्रमा राज संस्थाको कुरा गर्न पाइँदैन।
पाइँदैन,
राज संस्थावादी हौँ भन्ने नागरिकलाई संविधानले चिन्छ कि चिन्दैन?
चिन्छ।
व्यवस्था उल्टाउँछु भन्नु राजद्रोह चाहिँ होइन, संविधानमा त्यो लेखिएको छैन।
लेख्नु नलेख्नु यो अहिले उनीहरू राजद्रोह गर्छन्, अहिले मन लागेको कुरा होइन।
त्यो तपाईँहरूलाई मन लागेको कुरा हो।
यो अहिलेको गणतन्त्रलाई उल्टाउँछु भन्ने जुन उनीहरूको सपना छ, मनमा पालेका छन्, यो कहाँबाट आयो थाहा छैन।
पोखरेलज्यू हेर्नुहोस् न, हाकाहाकी देश लुट्न चाहिँ संविधानले दिने, मलाई यो व्यवस्था मन परेन, यो प्रणाली मन परेन भन्न चाहिँ नदिने कस्तो संविधान बनायौँ भने?
यसमा नि तपाईँलाई गलत भन्छु म।
अहिले तपाईँका गृहमन्त्रीमाथि दैनिक 50 लाख।
यो सबै छोरा राजनीतिक नौटङ्की गरेर जुन ढङ्गले अहिले आएका छन् त्यो विषयलाई प्रश्न बनाएर अहिले राजावादीलाई बलियो बनाउने कुरा चाहिँ तपाईँ जतिको मान्छेले गर्नु हुँदैन भन्ने म
मैले फेरि पनि तपाईँलाई प्रश्न गर्छु कि राजावादी हुँ भन्ने कुनै एकजना नेपाली नागरिकलाई यो संविधानले चिन्ने कि नचिन्ने?
यो संविधानले राजावादीलाई चिन्दैन, तर राजावादीको नाममा गफ गर्न बोल्न सबैलाई छुट दिएकै छ यो संविधानले हो।
फेरि पनि तपाईँ के भन्दै हुनुहुन्छ भने गणतन्त्रका नाममा नेताहरूले लुटिरहन्छन्, दलहरूले लुटिरहन्छन्, तपाईँहरू चुप लाग्नुहोस्।
गणतन्त्रको विकल्प गणतन्त्र हो, राजतन्त्र हुन सक्दैन। दलहरूले गल्ती गरेका छन्, जनताले 5 वर्षभित्रमा किनारा लगाउँछन् र दल र दलका नेता र मन्त्रीहरूले गल्ती गरेका छन्, जेल जान्छन्।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा नेकपा एमाले जेठ 15 गते गणतन्त्र दिवसको अवसर पारेर काठमाडौँ कब्जा गर्ने घोषणा गरेको छ। यो विषयमाथि केन्द्रित रहँदै कुराकानी गर्छौँ। कुराकानीका लागि नेकपा एमालेका एकजना प्रभावशाली नेता, पोलिट ब्युरो सदस्य तथा काठमाडौँ इन्चार्ज आनन्द प्रसाद पोखरेललाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ एमालेका प्रभावशाली नेता, पोलिट ब्युरो सदस्य एवं काठमाडौँ इन्चार्ज आनन्द प्रसाद पोखरेल। उहाँलाई स्वागत गरौँ। पोखरेलज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद ठाकुरजी।
हजुर, अब मुलुकका प्रधानमन्त्री नेकपा एमाले तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओलीज्यूले आगामी जेठ 15 गते राजावादीहरूलाई काठमाडौँमा टेक्ने ठाउँ नदिने गरी कार्यकर्तालाई सडकमा आउन निर्देशन दिनुभएको छ। तपाईँ काठमाडौँको इन्चार्ज, निकै ठुलो भारी बोकाइदिनु भयो पार्टी अध्यक्षले।
त्यसो होइन ठाकुरजी, गणतन्त्र नेपाली जनताको अभिष्ट चाहना र सपना थियो र सपना हो। त्यसले गर्दा गणतन्त्र हामीले एकै दिन ल्याएको होइन। 243 वर्षको राजतन्त्रलाई 62-63 सालको जनआन्दोलनले निश्चित गरेर परास्त गरेर जनताको बलमा र संविधान, अन्तिम संविधान मार्फत र संविधान सभा मार्फत त्यसलाई चाहिँ संस्थागत गरेर आएको कुरा हो। त्यस कारण यो गणतन्त्र भनेको जनताको त्याग, बलिदान, शहीदहरूको सपनाको एउटा साझा अभिव्यक्ति हो र विश्वमा गणतन्त्र जतिको डेमोक्रेटिक शासन व्यवस्था अरू छैन भन्ने हाम्रो मान्यता हो। त्यसैले यो व्यवस्थालाई हिजो आजभन्दा 17 वर्ष अगाडि कुनामा पसेको राजतन्त्र, जसलाई हामीले सम्झौताको आधारमा पूर्व शासकको रूपमा सम्मान दिएर सबै सुविधा दिएर चाहिँ नागरिकमा राखेका थियौँ। अहिले त्यही राजतन्त्र के आफ्ना आसेपासे र केही राजनीतिक दलहरूलाई अगाडि सारेर राजतन्त्र पुनर्स्थापनाको मागसहित जुन खालको वितण्डा गर्न सुरुवात भएको छ, त्यो वितण्डासँग नेकपा एमालेको असहमति छ र त्यो वितण्डा जेठ 15 को सवाल होइन। त्यो वितण्डा उनीहरूले चैत्र 15 देखि नै सुरुवात गरे। अघिल्लो साल चैत्र 15 देखि नै सुरुवात गरे, 81 देखि नै। 82मा उनीहरूले फेरि त्यसैको निरन्तरको रूपमा गणतन्त्र स्थापना भएको दिन नै पारेर गणतन्त्रको जुन ढङ्गले विरोधमा हाक्काहाक्की राजतन्त्र पुनर्स्थापना गरेर वंश परम्परा पुनर्बहाली गर्ने जुन खालको सोच बनाएका छन्, त्यो सोच कुनै पनि गणतन्त्रवादीहरूको लागि सही होइन। गणतन्त्र दिवसको दिन, राष्ट्रिय एकता दिवसको दिन चाहिँ जुन ढङ्गले चाहिँ उनीहरूले चुनौती दिएका छन्, त्यो चुनौतीलाई नेकपा एमाले जस्तो गणतन्त्रवादी पार्टी जसले आन्दोलनको जनआन्दोलनको वैचारिक नेतृत्व गर्यो, भौतिक नेतृत्व गर्यो, संविधान बनाउनको लागि महत्त्वपूर्ण पहल कदम गर्यो, संविधानको घोषणा गर्यो, अहिले मुलुकको सरकारको नेतृत्व पनि गरिरहेको बेलामा जुन ढङ्गले गणतन्त्रमाथि र यो व्यवस्थामाथि चुनौती दिएका छन्, त्यो व्यवस्थामा चुनौती दिने क्रममा व्यवस्थाको प्रवर्धक, संविधानको रक्षक प्रधानमन्त्रीले व्यवस्था विरोधीहरूलाई यसो नगर, गर्न उचित होइन भन्नु स्वाभाविक हो जस्तो लाग्छ।
पोखरेलज्यू, यहीँनिर तपाईँहरू राजावादीदेखि तर्सिएको कि यो गणतन्त्रमा अरू कसैले पनि बोल्न पाउँदैन अथवा राजावादीहरू भन्नेले त चुइक्क पनि गर्न पाउँदैनन् भन्ने मनस्थितिमा पुग्नु भएको
होइन, त गलत बुझ्नु हो। राजावादी भन्दा भन्दै निर्वाचन आयोगमा दल दर्ता गरेर यही गणतन्त्रको मन्त्रीसम्म भएका व्यक्तिहरूलाई उमेर त्यहाँ लागेको छ। यो गणतन्त्र
होइन? राजेन्द्र लिङ्गदेनलाई त नेकपा एमालेका कार्यकर्ताले भोट दिएर जिताएका होइनन् र भने
त्यो पनि हो। त्यसरी त्यो उमेर त्यहाँ लाग्यो, बुद्धि भ्रष्ट भयो, मति भ्रष्ट भयो र यही होइन जसले गणतन्त्रलाई मास्छु भन्छ भने त्यसको मति भ्रष्ट भएको हो, त्यसको चित्त शुद्ध छैन र त्यसले चाहिँ जुन ढङ्गले राजतन्त्र पुनर्स्थापित गर्छु भनेर सार्वभौम सत्ता जनतालाई चाहिँ रैती बनाउने कुरा गर्छ, त्यो सार्वभौम सत्ताका पक्षधर नेपाली जनताले सहँदैन, सहनु पनि हुँदैन।
मोती भ्रष्ट एमालेको कि राजेन्द्र लिङ्गदेलको?
नेकपा एमाले पनि त्यस्तो हरकतलाई
अहिले सडकमा आएका लाखौँ मानिसहरूलाई राज संस्थाको, राजतन्त्रको, राजाको रैती भनेर तपाईँहरूले पहिचान दिँदै हुनुहुन्छ।
होइन। जो राजा संस्था पुनर्स्थापना गर्न खोज्छन् ती हिजो सामन्तवादी युगका ती कमैया हुन्, रैती हुन्, दास हुन्।
अनि तपाईँहरूलाई चाहिँ कसैले ओलीको रैती, काङ्ग्रेसलाई कसैले देउवाको रैती, माओवादीलाई कसैले प्रचण्डको रैती भनिदियो भने त्यो गलत हुन्छ कि सही हुन्छ?
तपाईँले सैद्धान्तिक रूपमै गलत कुरा सोध्नुभयो मलाई। राजनीतिक दलहरू नेपालको संविधान अनुसार र दलको कानुन अनुसार बन्ने हुन्। त्यो एउटा संस्थागत निर्णय भएर जान्छन्, त्यसमा डेमोक्रेटिक अभ्यासहरू हुन्छ र निर्वाचन आयोगलाई त्यसको चाहिँ निर्वाचन प्रक्रिया, आर्थिक लेखा विवरण सबै बुझाएर हो एउटा पद्धतिमा गएको पार्टी र त्यसको नेतालाई मालिक र कार्यकर्ता दास ठान्ने, रैती ठान्ने तपाईँको दिमागै गलत ढङ्गले आएको छ।
पोखरेलज्यू, यहीँनिर तपाईँ जतिको पोलिट ब्युरो सदस्य काठमाडौँ जिल्लाको इन्चार्जलाई तपाईँका पार्टी अध्यक्षका अगाडि उभिएर आफ्ना कुरा भन्ने अधिकार प्राप्त छ?
अहिले पनि भनेर आएको हुँ
यसो नगरौँ अध्यक्षज्यू, यो गलत छ भन्न सक्नुहुन्छ?
होइन। हामीले अहिले यो तपाईँले के बुझ्नु पर्यो भने यो गणतन्त्रको उत्सव मनाइरहँदा हामीले गणतन्त्र उत्सव भनेका छौँ, सांस्कृतिक उत्सव भनेका छौँ। यो मनाइरहँदाखेरि अरूलाई यो गणतन्त्रको रक्षाको लागि होइन, हामीले यो गणतन्त्रलाई हरेक ढङ्गले जनताको बिचमा स्थापित गर्नुपर्छ र राजतन्त्र खराब हो र गणतन्त्र राम्रो, गणतन्त्रको शासन व्यवस्थाको हामीले सिकाइ सिक्नुपर्छ, जनतालाई यसमा सहभागी बनाउनुपर्छ। लामै समयदेखि यसबारेमा धेरै चर्चा गर्न छोड्यौँ हामीले, आइहाल्यो भइहाल्यो भन्ने खालको कुरा रह्यो। त्यसकारण गणतन्त्रको लागि प्रचार गरेर गणतन्त्र आएको खुसियालीमा आजको 17 वर्षपछि अथवा 65मा हामीले नयाँ संविधान सभाको घोषणा भइसकेपछि हामीले 15 गते राजतन्त्र किनारामा राखेर
17 वर्षपछि उत्सव मनाउन तपाईँहरूलाई मन लाग्यो,
होइन राज्यले त सधैँ मनाइरहेको थियो,
अनि पार्टीले त 17 वर्षपछि मनाउँदैछ नि।
सधैँ मनाइरहेको थियो र 15 गते पछि पनि टुँडिखेलमा मनाउने छ। र पार्टीहरूलाई पनि हिजो हामीले लोकलाइज गरेर गाउँमा तहमा सम्बन्धित ठाउँ मनाउने गर्थ्यौँ। अहिले काठमाडौँ उपत्यका चाहिँ काठमाडौँ उपत्यकामा मनाउने र सबै पालिका र सबै वडामा मनाउनलाई निर्देशन गरेका छौँ। त्यसैले यो एक ठाउँको कुरा मात्रै होइन। अब मेरो चाहिँ प्रश्न के हो भने यही गणतन्त्र दिवसकै दिन जुन ढङ्गले राजावादीहरूले जे जेको नामका हुन्, राजावादीले यही दिन चुनेर र यो संविधान र यो अहिलेको हाम्रो जनताको सार्वभौमिकता र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चुनौती दिने जुन डेट उनीहरूले घोषणा गरेका छन्, त्यसै
चुनौती होइन, उनीहरूले त हामी पूर्व राजा ज्ञानेन्द्रलाई राजगद्दीमा राखी छाड्छौँ, मुलुकको गणतन्त्र मासी छाड्छौँ भनेर दाबी नै गरिराखेका छन् नि।
हो। म उहाँहरूलाई सुन्ने गरी भन्छु, बुझ्ने गरी भन्छु, उहाँहरूलाई यो हुन दिँदैनौँ हामी यो मुलुकमा, प्रश्न हो,
गणतन्त्रमा राज संस्थाको कुरा गर्न पाइँदैन।
पाइँदैन।
राज संस्थावादी हौँ भन्ने नागरिकलाई संविधानले चिन्छ कि चिन्दैन?
चिन्छ
अनि संविधानमा त वाक स्वतन्त्रताको अधिकार सुनिश्चित गरिएको छ।
चिन्छ छ, तर त्यहाँ के गरेको छ भने यो संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई उल्ट्याउँछु, ध्वस्त गर्छु, यो व्यवस्थालाई उल्ट्याउँछु भन्ने अधिकार चाहिँ छैन, त्यो राजद्रोह हो।
व्यवस्था उल्टाउँछु भन्नु राजद्रोह चाहिँ होइन, संविधानमा त्यो लेखिएको छैन।
लेख्नु नलेख्नु यो अहिले उनीहरू राजद्रोह गर्छन्, अहिले मन लागेको कुरा होइन।
त्यो तपाईँहरूलाई मन लागेको कुरा हो।
यो अहिलेको गणतन्त्रलाई उल्टाउँछु भन्ने जुन उनीहरूको सपना छ, मनमा पालेका छन्, यो कहाँबाट आयो थाहा छैन।
पोखरेलज्यू हेर्नुहोस् न, हाकाहाकी देश लुट्न चाहिँ संविधानले दिने, मलाई यो व्यवस्था मन परेन, यो प्रणाली मन परेन भन्न चाहिँ नदिने कस्तो संविधान बनायौँ भने?
यसमा नि तपाईँलाई गलत भन्छु म। जसले लुटेर अपराध गरेका छन् ती मान्छे जेलमा छन्, भोलि पनि को लुटेको प्रमाणित भयो भने ती मान्छे पनि जेलमा जान्छन्। त्यसकारण
अहिले तपाईँका गृहमन्त्रीमाथि दैनिक 50 लाख
होइन, यो त आउला नि, किनभने यो आउला खोजिएला। अहिले चाहिँ राजनीति इस्यु बनाएर कसैले हल्ला खल्ला गऱ्यो भने त्यसैमा खरक्क तानिएर जानुपर्ने जरुरी छैन। प्रमाणसहित आएपछि, किन भिजिलेन्स एजेन्सी त थुप्रै छन्, खोजबिन छानबिन अख्तियारले पनि छानबिन गरेको छ, ती मान्छेलाई निलम्बन गरेको छ। यो सबै छोडेर राजनीतिक नौटङ्की गरेर जुन ढङ्गले अहिले आएका छन् त्यो विषयलाई प्रश्न बनाएर अहिले राजावादीलाई बलियो बनाउने कुरा चाहिँ तपाईँ जतिको मान्छेले गर्नु हुँदैन भन्ने म भन्न चाहन्छु। त्यसपछि अहिले पनि गल्ती गर्ने मान्छे यो गणतन्त्र छैन। सांसदहरू कतिजना निलम्बित छन् अहिले अख्तियारको कारबाहीमा? यो यही सरकारले, यही ऐनले, यही गणतन्त्र व्यवस्थाले गरेको होइन।
तपाईँहरूले जोगाउन नसकेर मात्रै,
कस्तो जोगाउन चाहेकै छैन हामीले, किन जोगाउन नसक्ने कुरा चाहिँ तपाईँले गलत कुरा भन्नुहुन्छ।
जोगाउन त अहिले रमेश लेखकलाई खोज्दै हुनुहुन्छ त।
रमेश लेखाको प्रश्न कुनै कर्मचारीले जाहेर छ, भोलि ती कर्मचारीले पोलेर यसरी लगाएको भन्यो भने त कसले छानबिनको क्रम छ, अख्तियारले छानबिन गर्दैछ, भोलि प्रमाणसहित भन्न आँट गरे कर्मचारीले भनेदेखि उनी पनि जेल जान्छन्।
मैले फेरि पनि तपाईँलाई प्रश्न गर्छु कि राजावादी हुँ भन्ने कुनै एकजना नेपाली नागरिकलाई यो संविधानले चिन्ने कि नचिन्ने?
यो संविधानले राजावादीलाई चिन्दैन, तर राजावादीको नाममा गफ गर्न बोल्न सबैलाई छुट दिएकै छ यो संविधानले हो। तर यो व्यवस्थालाई, यो संविधानको बर्खेर टपल डाउन गर्न र देशद्रोह गर्नको लागि, राष्ट्रद्रोह गर्नको लागि, व्यवस्था टप्पल गर्नको लागि चाहिँ छुट दिएको छ।
राज संस्था चाहिन्छ भन्नु चाहिँ देशद्रोही हो।
अहिलेको सन्दर्भमा नेपालको सन्दर्भमा राज संस्था ल्याएर नेपाली जनता रैती बनाउने जुन सोच छ त्यो सामन्तवादी सोच छ, त्यो सामन्तवादी सोच अहिलेको गणतन्त्रमा फस्न सक्दैन।
तपाईँहरू त निरङ्कुश राज संस्था भन्दा पनि उग्र निरङ्कुश बन्नुभयो त भने, सर्वसत्तावादी बन्नुभयो त भने
होइन, तपाईँले गलत कुरा गर्दै हुन्छ। हिजो पञ्चायतले दलहरू प्रतिबन्ध लाएर सबैलाई जेलमा राख्दाखेरि तपाईँले यो कुरा देख्नु भएन, अथवा तपाईँ पञ्चायतमा यो पञ्चायतभन्दा पछि जन्मेको हुनाले तपाईँले यो कुरा थाहा नहोला, हिजोको इतिहास तपाईँले बुझ्नु बिर्सिनुभयो होला।
अहिले राजावादीलाई प्रतिबन्ध लाउँदै हुनुहुन्छ।
आज 21औँ शताब्दीमा राजतन्त्र पुनर्स्थापना गरेर नेपाल राजतन्त्रको शासन ल्याउँछु भन्ने कल्पना हो जुन ढङ्गले गरिन्छ, यो व्यवस्थालाई अस्थिरतापूर्ण गर्नलाई र कमजोर बनाउनलाई
त्यसो भने त राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चुनावमै वर्जित गरिदिनुहोस् न, चुनाव लड्न नदिनुहोस् न।
उसका त्यो अहिले उसले संविधानलाई मान्छु, गणतन्त्रलाई मान्छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मान्छु भनेर दल दर्ता गरेको हो, राजतन्त्र मान्छु भनेर दल दर्ता गरेको होइन।
उसको विधान त सिद्धान्त त राज संस्था मान्ने छ। अनि
राजतन्त्र त्यसरी यो संविधान मानेर गएको दलले त्यही भएर चाहिँ ऊ सदनमा नै गएको छ। तर गणतन्त्रको संविधानभित्र रहेर गणतन्त्रको सरकारको सिधा भात खाएर अनि अहिले राजतन्त्रलाई पुनर्स्थापित गर्छु, यो व्यवस्था चाहिँ खराब हो, यहाँ चाहिँ नेताहरू खराब हो भनेर जुन भन्छन्, हिजोका पञ्चहरूलाई राम्रो भन्ने, मुलुक लुट्नेहरूलाई राम्रो भन्ने र मुलुकलाई चाहिँ बन्दकी राख्नेहरूलाई राम्रो भन्ने मान्छेहरूलाई राम्रो भन्ने आँखा आजका पत्रकारहरूले देख्छन् भने ती पत्रकारको आँखा पनि पहेँला भयो कि भन्ने मलाई चिन्ता छ।
त्यसो भने अहिले गणतन्त्रका नाममा देश ब्रह्मलुट गर्ने नेताहरूलाई सधैँ पत्रकारले ढोग्नु पर्यो।
त्यसो होइन, त्यसो ब्रह्म लुट गरे भनेर तपाईँ ल्याउनुहोस् त, सार्वजनिक गर्नुहोस् के के ब्रह्म लुट गरे। तपाईँले नाराको अगाडि कसैले केही भन्दै गरे त्यसलाई चाहिँ उ गऱ्यो भने त्यसको इस्यु कुन इस्युमा कुन मुद्दामा के के गरे आउनुहोस् न, सार्वजनिक रूपमा लिएर आउनुहोस्
तपाईँकै आँखा अगाडि छ नि भने किन तपाईँ 15 गतेको तयारीका लागि बडो दौडधुपमा हुनुहुन्छ। तपाईँसँग धेरै रस्साकसी नगरौँ। गृहबन्धुको चर्चा अहिले पनि सेलाएको छैन। तपाईँको चाहिँ यस्ता असङ्ख्य काण्डहरू काङ्ग्रेस एमाले माओवादीका नाममा झुन्डिएका छन् होइन। यो लामो बहस हुन्छ।
होइन।
फेरि पनि तपाईँ के भन्दै हुनुहुन्छ भने गणतन्त्रका नाममा नेताहरूले लुटिरहन्छन्, दलहरूले लुटिरहन्छन्, तपाईँहरू चुप लाग्नुहोस्।
गणतन्त्रको विकल्प गणतन्त्र हो, राजतन्त्र हुन सक्दैन। दलहरूले गल्ती गरेका छन्, जनताले 5 वर्षभित्रमा किनारा लगाउँछन् र दल र दलका नेता र मन्त्रीहरूले गल्ती गरेका छन्, जेल जान्छन्। यो अहिलेको संविधानले प्रत्याभूति गरेको छ र एन्टी करप्सन र सुशासन यो गणतन्त्रको महत्त्वपूर्ण ब्युटी हो। त्यसो भएको कारण तपाईँले अमुक अमुक कथित काण्डहरूको कुरा गर्नुभएको छ, ती काण्डहरू छानबिन होलान्। ऐन बनाएर ऐनको कुरा लागू गर्दाखेरि अथवा ऐनमा सर्वोच्च अदालतले रोकेको कुरालाई कहाँ न गिरिबन्धुको जग्गा बिक्री भएको छ न कसैको प्लटिङ भएको छ। मानसिक उपजको आधारमा दिमागमा लागेको कुरामा कसैलाई आलोचना गर्नुपर्छ भने त्यसको नाम लिनु पनि त्यो आफैमा चिन्तनको दरिद्रता हो।
त्यो अपराध हो।
त्यो चिन्तनको दरिद्रता, अपराधमा चिन्तनको दरिद्रता। बोल्न पाइन्छ, यो संविधान यो व्यवस्थाले बोल्ने वाक स्वतन्त्रता दिएको छ भन्दैमा मान्छेलाई अपमान गरेर तेजोवध गर्ने खालको जुन कल्चर विकास भएको छ, यो कल्चरले लोकतन्त्र र गणतन्त्रलाई संस्थागत गर्न दिँदैन। यो लोकतन्त्र गणतन्त्र संस्थागत गर्न दिन नचाहने मानिसकताको षड्यन्त्रमूलक उपज हो यस्ता चिजहरू।
अब त्यसो भने जेठ 15 गते राजावादीका नाममा कोही सडकमा आउँछन् भने तिनीहरूका खुट्टा भाँचिदिनुहुन्छ तपाईँहरू।
यो तपाईँले भाँच्नु होला, एमाले भाँच्दैन। पहिलो कुरा तपाईँले प्रश्न पार्टी अध्यक्ष निर्देशन पनि दिएको छैन,
पार्टी अध्यक्षले त निर्देशन दिनुभएको छ नि, खुट्टा टेक्ने ठाउँ नदिनु भन्नुभएको छ नि।
यो तपाईँको कुरा हो। भिडियो सुने हुन्छ नि त, म अहिले भर्खर सुन्दै थिएँ तपाईँले यस्तै प्रश्न गर्नुहुन्छ भने उहाँले के भन्नुभयो, पार्टी कार्यालय पार्टी कार्यक्रममा कम्तीमा 11 बजीदेखि 2 बजीसम्म काठमाडौँको भृकुटी मण्डपमा नेकपा एमाले उपस्थित हुनुपर्छ।
त्यति मात्रै होइन, सिङ्गो काठमाडौँ कब्जा गर्न भन्नुभएको छ।
त्यो त तपाईँले बनाएको प्रचार हो। भृकुटी हामीले अहिले पनि भनेको छौँ नि, कार्यक्रम आएको छौँ हामी 11देखि 2 बजीसम्म भृकुटी मण्डपमा हामी गणतन्त्रको सांस्कृतिक उत्सव मनाउँछौँ। हामीले भनेको त्यही हो, तयारी हो।
अनि कहीँ कतै राजावादीहरूले नारा घन्काउँदै राजतन्त्रको आवश्यकता छ भन्दै आयो भने गर्नुहुन्छ के?
त्यो उनीहरूको प्रश्न हो, उनीहरूको प्रश्न उनीहरू के गर्छन्, शान्तिपूर्ण ढङ्गले बोलुन्जेल राज्यले केही पनि गर्दैन भनिरहन्, त्यो भन्न छुट छ। तर त्यसको नाममा चाहिँ तिनकुने जस्तै उपद्रव गर्छन् भने, तिनकुने जस्तै उपद्रव गर्छन् भने र के अरे ज्ञानेन्द्रलाल चाहिँ श्रीपेद दिएर नारायणमा लगाउँछु भनेर त्यही खालको होइन धङधङ्गीको आधारमा यो मुलुकलाई अस्तित्व खडा गर्ने, आगजनी गर्ने, तोडफोड गर्ने, जिउँदै पत्रकारलाई, यो सोध्नु भएन मलाई, जिउँदै पत्रकार रजकलाई जलाएर मार्ने कुरा त सोध्नु भएन राजावादीले गरेको, अरू गणतन्त्रवादीले गरेको कुरामा तपाईँ सोध्नुहुन्छ। त्यसो तपाईँको दिमागमा नि कतै राजतन्त्रको अवशेष र भूत चढेको छ कि होइन भने हिजो एकै दिन राजावादीले जुन ढङ्गले आन्दोलन गरे, अहिले अदालत पनि सरासरी बयान दिएका छन्, मैले आगो लगाएको, मैले पार्टी कार्यालय तोडफोड गरेको, मैले कब्जा गरेर गएको भने त सबैले भनिरहेका छन्। कति तहको निकृष्ट अपराध गरेर मान्छेलाई जिउँदै जलाउने प्रक्रिया चाहिँ यो अहिलेको सन्दर्भमा गरेका छन्। त्यसलाई पनि धैर्यतापूर्वक हामी हाम्रो सरकारले यो संविधानले गणतन्त्रले छुट दिइरहेको छ र ती मान्छेलाई कुनै नै कानुनी कारवाहीभित्र ल्याउने प्रयत्न गर्दैन।
ल, सयौँ मानिसहरूलाई, निहत्ता मानिसहरूलाई थुनिरहनु भएको छ, छुट दिएको छ भन्दै हुनुहुन्छ।
र नियत होइन, आगो लगाउनेलाई अहिले पनि हेर्नुहोस् त, सन्चो जडीबुटीको जो सबैले रुगा लाग्दा प्रयोग गर्थे,
छानबिनले काङ्ग्रेस र एमालेका कार्यकर्ता भन्ने पत्ता लगाइदियो भने
पत्ता लगाइदियो भने जान्छन् ती पनि अपराधी हुन्। एक काङ्ग्रेस र एमालेको नाममा पार्टी सदस्य बोकेर राजावादी बनाउनुपर्छ, तोडफोड आगो लागि गर्छन् भने ती काङ्ग्रेसको कुरामा भने ती एमाले होइन, ती अपराधी हुन्।
राजा आऊ देश बचाऊ भन्दै जेठ 15 गते सडकमा नारा लगाएको सुन्नुभयो भने उनीहरूलाई नारा लगाउन दिइरहनुहुन्छ कि सडकबाट लखेट्नुहुन्छ त?
हामी लखड्दैनौँ, उनीहरूले भनिरहन्छन्, हामी हाम्रो काम गर्छौँ, हामी उत्सव मनाउँछौँ। त्यहाँदेखि गलत व्याख्या र गलत न्यारेटिभ बनाएर र द्वन्द्व सिर्जना गरेर भिडाउने काम कुनै पत्रकार कसैले नगर्न म अनुरोध गर्न चाहन्छु। हामी हाम्रो काम गर्छौँ, जनतालाई आह्वान गर्छौँ, आऊ सडकमा भन्छौँ।
कति ल्याउनुहुन्छ एमाले कार्यकर्ता सडकमा?
यो त जनता स्वतःस्फूर्त हुन्, एमाले मात्रै, एमाले आयोजक हो, अरू पनि आउँछ। यदि गणतन्त्रवादी इमान्दार सच्चा असल छन् भने गणतन्त्र उत्सव मनाउनलाई त्यहाँ पनि आउन सक्छन्, छुट्टै अन्त पनि मनाउन सक्छन्। त्यो त
अनि काठमाडौँमा कति आउलान्?
आउँछन् 1-2 लाख मान्छे
यो त तपाईँको प्रतिष्ठाको विषय पनि हो नि, एमालेको काठमाडौँ इन्चार्ज तपाईँ।
होइन। यो प्रतिष्ठाको विषय होइन। गणतन्त्रवादी सबै राजनीतिक दलको, सबै जनताको, गणतन्त्रवादी नागरिक समाजको, गणतन्त्रवादी पत्रकार पनि गणतन्त्रवादी छन्। कहाँ सबै राजतन्त्रवादी छन् र केही मान्छे पनि राजतन्त्रको वकालत गरेर बोल्ने गर्छन्। गणतन्त्रवादी पत्रकारहरू सबै यो अभियानमा आउँछन्, हामी आउन आह्वान गर्छौँ।
तर काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वानका प्रति विमति जनाएको छ।
काङ्ग्रेसले के गर्छ? काङ्ग्रेस अहिले हाम्रो काङ्ग्रेससँग गठबन्धन होइन, हामी संसदीय साझेदारी हो, गणितीय साझेदारी हो। मान्छे कसै काङ्ग्रेस एमाले गठबन्धन होइन, यो संसदीय साझेदारी हो, बाँडफाँड हो।
यो गठबन्धन होइन, बाँडफाँड हो, सत्ता बाँडफाँड हो, मिलीभगत हो।
संसदीय गणित हो, सत गणित पुगेन, मिले जे भन्नुहोस्, सिट पुगेन सिट पुर्याउनलाई गरेको संसदीय साझेदारी हो र अहिले सरकारको सहयात्रा हो। काङ्ग्रेस हाम्रो प्रमुख प्रतिद्वन्द्वी हो, प्रमुख प्रतिस्पर्धी हो। फरक विचारका हामी मान्छे हौँ। मुलुकमा जुन ढङ्गले मुठीभर मान्छेले ठुला दललाई रिँगाउने र मुलुकलाई अस्थिरता खडा गर्ने जुन खालको सोच भन्यो, सोच बनिसकेपछि अब मुलुकमा अप्ठ्यारो भयो, प्रतिक्रियावादीहरू राजावादीहरू पनि त्यही ढङ्गले गणतन्त्रको विरुद्धमा आए र मुलुकमा अस्थिरता भयो भन्ने कारणले हामीले सत्ता साझेदारी गरेका छौँ, सहयात्रा गरेका छौँ। तर हामीले के बिर्सेका छैनौँ भने काङ्ग्रेस हाम्रो प्रतिस्पर्धी हो, प्रतिद्वन्द्वी हो, वैचारिक हिसाबले पुँजीवादी सोच राख्ने पार्टी हो। त्यसकारण हामी छौँ र बेला बेलामा हाम्रो काङ्ग्रेससँग पनि के भने हामी 7 साल पनि सहकार्य गर्ने
प्रधानमन्त्रीको 15 गतेको सडकमा आउने आह्वानका प्रति काङ्ग्रेसले विमति राख्यो र सडकमा आइदिएन भने यो सत्ता साझेदारीमा केही गडबड आउला कि नआउला?
होइन, त्यो उनीहरूको कुरा, यी सबै उनीहरू यो सबै कुरा देखेर हामीले सत्ता साझेदारी गरेको।
उनीहरूको कुरा होइन।
सबै कुरा काङ्ग्रेस हाम्रो मिल्छ भन्ने छ र मिल्दैन, मिलेको छैन। काङ्ग्रेसको नौटङ्की देखिरहनु भएको छ नि, हिजै हो कता आज के अरे शेखर कोइरालाले के भने केपी ओलीको असफलतामा हामीले तल लिएर गएर जनतालाई अर्कोपल्ट चुनाव जित्नुपर्छ भन्ने मानसिकता काङ्ग्रेसभित्र छ। मैले त्यसो भए गणितको साझेदारी भनेको यो कुनै सत्ता गणितको साझेदारी हो। ऊ मानसिकता त्यसो केपी ओलीलाई भए नभएका कुरा गराउने अनि आलोचना गरेर किनारा लाउने जुन सपना काङ्ग्रेसको केही गुटले पालिरहेको मैले देखाएको छु, त्यही कुरा अभिव्यक्ति गरिरहेका छन्। त्यसै त्यो चिजलाई हामीले पनि नजिकबाट हेरेका छौँ। अहिले के म भन्छु भने काङ्ग्रेसलाई पहिले पनि भने अहिले पनि भन्छु, काङ्ग्रेसलाई मन परेको छैन भने अरूले त यसो भाँडो थापेर बसेको छैन आऊ आऊ भनेर। प्रचण्डले ल काङ्ग्रेसको पालो सरकार हामी बाहिर बसेर सघाउँछौँ भनेको छ। अरू राष्ट्रिय स्वतन्त्र पार्टी अथवा अरू पनि पार्टीले भनिरहेको स्थितिमा काङ्ग्रेसलाई त्यस्तो लाग्छ भने किन सकस गरिरहनु, एमालेसँग मिलेर किन सकस गरिरहनु?
अनि अहिले त एमालेलाई काङ्ग्रेस चाहियो होइन नि त, शेरबहादुर देउवा चाहियो हो। शेरबहादुर देउवाले तपाईँहरूलाई साथ दिउन्जेल,
त्यो अंशमा कुरा नगर्नुहोस् न। काङ्ग्रेसले संस्थागत निर्णय गरेको छ, नेकपा एमाले स्वतन्त्र
मैले अघि नै त्यही त भने त, एमालेमा केपी ओली, काङ्ग्रेसमा शेरबहादुर देउवा, माओवादीमा पुष्पकमल दाहाल प्रचण्ड, यो चाहिँ एकल सेयर कम्पनी चलाइरहनु भएको छ उहाँहरूले।
यो होइन, त्यो गलत हो।
उहाँहरूले जे भन्नुहुन्छ त त्यो अरूले मान्नुपर्छ,
हामीले यही कार्यक्रम राख्दाखेरि पनि सचिवालयको बैठकले निर्णय गरेका हौँ र जे 7 बुँदे सहमति हामीले पार्टीबाट निर्णय गरेका छौँ, मिनिमम कमन प्रोग्राम पार्टीबाट निर्णय गरेका छौँ। हरेक इस्युमा पार्टीले संस्थागत निर्णय गरेको छ, व्यापक छलफल गरेर अगाडि बढ्छ। त्यो दिमागबाट के हट्यो, अरू पार्टीको म दावा गर्छु नेकपा एमालेको अत्यन्त धेरै छलफल बहस कार्यक्रम बारेमा हुन्छ र हामी निष्कर्षमा पुग्छौँ। त्यसले गर्दाखेरि ए वान म्यान सो होइन, तर के हो भने नेकपा एमालेको प्रवक्ता केपी ओली हो, नेतृत्व केपी ओली हो। अन्तिम तलबाट आएका कुराको निर्णय सुनाउने मान्छे पार्टी अध्यक्ष हुन्।
उहाँले जे भन्नुहुन्छ त्यही निर्णय लागू हुन्छ।
निर्णय सुनाउने मान्छे पार्टी हो। डेमोक्रेटिक कुनै पनि मुलुकमा
होइन, निर्णय पनि गर्नुहुन्छ, स्वयं निर्णय पनि सुनाउनुहुन्छ, त्यो चाहिँ तपाईँहरूले मान्नुपर्छ।
होइन निर्णय कमिटीले गर्छ, उहाँले निर्णय सुनाउनुहुन्छ। यति त बुझ्नु पऱ्यो डेमोक्रेसीभित्र
कमिटीसम्म पुग्छ भने ओलीको निर्णय,
किन पुग्दैन? तपाईँले नेकपा एमालेको विधान पार्टी पद्धति नै बुझ्नु बुझ्दैन।
त्यो त विधानको कुरा बेग्लै भयो।
यस्तो अंशमा कुरा बुझेर प्रश्न नगर्नुहोस् न, सार कुरा बुझेर विधानमा बस्छ। हामी त त्यहीँ पोलिट ब्युरो छौँ, केन्द्रीय कमिटी छौँ, हामी बैठक बस्छौँ, हामीलाई लागेका असहमति कुराहरू भन्छौँ, सच्याउँछौँ धेरै कुराहरू।
जेठ 15 गते राजावादीहरूको उपस्थितिभन्दा तपाईँहरूको धेरै कम भइदियो भने अब कुरी कुरी भन्ने होला कि गणतन्त्रको शक्ति यही हो भन्ने होला कि
हजुर, हामीलाई त्यस होइन त्यो होइन होइन त्यो चाहिँ के भन्ने तलका छोडिदिउँ र त्यो हामीलाई होइन, हामी हाम्रो ठाउँबाट कसैको तुलना गर्न होइन, हाम्रो ठाउँबाट जनतालाई आह्वान गरेका छौँ गणतन्त्रको उत्सव मनाउन तपाईँ भृकुटीमण्डलमा आउनुहोस्।
अनिवार्य उपस्थिति हुन। पार्टी कार्यकर्ता आएनन् भने कारवाही हुन्छ,
कस्तो पार्टी कार्यकर्ता, हाम्रो कम्युनिस्ट पार्टी तपाईँले बुझ्नु भएन, हाम्रो पार्टी जनाधारित कार्यकर्ता पार्टी हो। जनाधारित कार्यकर्ता पार्टी भनेको मास पार्टी होइन। पार्टी लिडरसिपले भनेपछि कार्यकर्ता आफ्नो आफ्नो काममा आउँछन्।
आउनै पर्छ, आउनै पर्छ, आउनै पर्छ।
त्यो साङ्गठनिक ट्रेन्ड हो, त्यो निर्णय हो। त्यो जुन पार्टीमा मास पार्टी हुन्छ त्यो कम्युनिस्ट पार्टी हुनै सक्दैन, त्यो पुँजीवादी र बुर्जुवा पार्टी हो। हाम्रो चाहिँ जनताबाट नै अनुमोदित भएका कार्यकर्ता र पार्टीको निर्देशन कार्यान्वयन गर्ने कार्यकर्ता, त्यहाँ हामीले आह्वान गरेपछि पार्टी कार्यकर्ता अनि नआउने भन्ने प्रश्नै रहँदैन।
नआउने कार्यकर्तालाई कारवाही हुन्छ कि हुँदैन?
यो प्रश्नै नगर्नुहोस् न तपाईँ। नआउने भन्ने प्रश्न सबै आउँछन्, त्यति मात्रै होइन जनता पनि आउँछन्, शुभचिन्तक पनि आउँछन्, गणतन्त्र पक्षधर पनि आउँछन्। त्यसले
तपाईँहरूले त एमाले भन्दा इतरलाई फेरि राजावादी सम्झिने होला।
होइन, राजावादी त राजावादी ल्याऊ भन्ने पो राजावादी हुन्छ त, अनि गणतन्त्र ल्याऊ भन्ने मान्छे राजावादी हुन्छ। कस्तो नबुझेको तपाईँले? यति नेपाली त बुझ्नुहोस् न, नेपाल सिद्धान्त त बुझ्नु, राजतन्त्रको सिद्धान्त कस्तो?
अनि कहाँ कहाँबाट ल्याउनुहुन्छ मान्छे? काठमाडौँबाट मात्रै कि काठमाडौँ बाहिरबाट पनि बसहरू आउँछन्?
अहिले तपाईँले गलत बुझ्नुभयो। हामीले भनेका छौँ 3वटा जिल्ला काठमाडौँकोले भृकुटीमा उत्सव मनाउने, यस अरू बाँकी जिल्लाहरूले प्रत्येक पालिका र वडाहरूमा यो गणतन्त्र
तर शक्ति त काठमाडौँकै बढी हुनु पर्यो नि त, प्रदर्शन नै हो नि त।
त्यस्तो केही छैन। मुलुकभरि विकेन्द्रित गरेर कार्यक्रम गराउँछौँ। एउटा केन्द्रीय कार्यक्रम काठमाडौँ उपत्यकाको कार्यकर्तालाई वर्गीकरण गर्छौँ।
अब चाहिँ राजावादी र गणतन्त्रवादीहरू मुठभेडको सम्मुखमा पुगिसके भनेर सर्वसाधारण नागरिकले बुझ्ने कि के बुझ्ने?
त्यो बुझ्ने, व्याख्या गर्ने, छलफल गर्ने, मिडिया लेख्ने, युट्युबले लेख्ने हो, सामाजिक सञ्जालमा लेख्ने, केपी ओली विरुद्ध अथवा राष्ट्रियता, सार्वभौमिकता, अखण्डताको विरुद्धमा बोल्नेहरू, वैदेशिक चल्खे र हस्तक्षेपलाई स्वागत गर्नेहरू अनि सामन्ती राजतन्त्र वंश परम्परालाई पुनर्स्थापना गर्न खोज्नेहरू, अनिर्वाचित संस्थालाई मालिक मान्न चाहनेहरूले के भन्छन् त्यो उनीहरूलाई छोडिदिउँ। ती मान्छेले नेकपा एमाले केपी ओलीलाई विरोध गर्छन् हो। जो मुलुकको राष्ट्रियताको पक्षमा छ, सार्वभौमिकताको पक्षमा छ, अखण्डताको पक्षमा छ, संविधानको पक्षमा छ र जनताको समृद्धिको पक्षमा छ, स्वाभिमानको पक्षमा छ, वैदेशिक हस्तक्षेपको विरुद्धमा छ, ती मान्छेहरू स्वाभाविक रूपले त्यसको नेतृत्व नेकपा एमाले केपी ओली गर्नुभएको छ। ती गणतन्त्रवादीहरू छैन।
मुठभेडको सम्मुखमा पुगेको अवस्था हो कि होइन?
कोही मुठभेड गर्न आउँछ भने स्वाभाविक रूपमा नेकपा चुप बस्दैन। तर हामी मुठभेडको लागि होइन, हामीले स्वत यो गौरवको दिन हो, गौरवको कुरा हो, गौरवको कुरामा जनताहरूले सेलिब्रेसन गर्नुपर्छ।
अब राजावादीहरूले मर्ने तयारीका साथ हामी सडकमा जान्छौँ भनेर सार्वजनिक गरेका छन्।
हो, ती चाहिँ निरङ्कुश हत्यारा अपराधी मान्छे हुन्।
मान्नुहोस् उनीहरू तपाईँहरूसँग जाई लाग्न आए भने
त्यसको नेतृत्व हामीले गर्नु पर्दैन, त्यसको नेतृत्व जनताले गरिहाल्छ नि। यदि त्यो ढङ्गले चाहिँ राजतन्त्र पुनर्स्थापना गर्यो भने कोही आउँछ भने त्यसको विरुद्धमा सिङ्गो काठमाडौँ जनता गणतन्त्रको पक्षमा उभिन्छन्। काठमाडौँको जनता, उपत्यका जनता जहिले पनि गणतन्त्रको पक्षमा थिए र छन्।
त राजा जनता राज संस्थाका पक्षमा छन् भनेर दाबी गरिराखेका छन्।
त्यो त हेरिराख्नु न त, कहाँ रहेछन् कता रहेछन् भनेको थाहा भएछ। जनमतले पनि देखाएको छ, रातारात जनमत परिवर्तन हुँदैन। 79को जनमत पनि देखाएको छ, अब भोलिको जनमत पनि देखिन्छ। त्यसकारण सडकमा के हुन्छ
के का आधारमा राजावादीहरूले हामी छिटै राज संस्था फर्क्याउँछौँ भनिराखेका होलान्? कहीँ कतै तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादीका पार्टी अध्यक्ष पुष्पकमल दाहाल र ज्ञानेन्द्रको चोचो मोचो त मिलेको छैन होला नि, यो शङ्का गर्ने कि नगर्ने?
म अरूको दावा गर्दिनँ, किन काङ्ग्रेसभित्र है हामीले कम्युनिस्टको एजेन्डा बोक्नु हुँदैन भन्ने सुनेका छौँ। म पूर्व राजा भन्ने राजा भन्ने मान्छे पनि काङ्ग्रेसभित्र छन्, अनि धर्मनिरपेक्ष धर्म सापेक्षता भन्ने मान्छेहरू पनि छन् हो, विष्णुलाई राजालाई विष्णुको अवतार मान्ने मान्छेहरू छन्। ती मान्छेले के भन्छन् मलाई थाहा छैन, त्यो तिनीहरूलाई पनि सोधिदिनुहोस् हो। हिजो राजा ज्ञानेन्द्रले कु गर्दाखेरि हो, अब मुलुकमा माओवादी ज्ञानेन्द्र मात्रै दुईवटा दल दुईवटा वार्ता सत्ता चलाउनु पर्छ भन्ने मान्छे छन्, ज्ञानेन्द्रसँग सम्झौता गर्न चाहने मान्छे यो मुलुकमा छन् हो। क्षेत्रीय साम्प्रदायिक पार्टीहरू विभिन्न नाउँमा चाहिँ मुलुकलाई टुक्र्याउने खालका पनि छन् र जातीय पहिचानको नाउँमा चल्नेहरू पनि छन्। यी सबै प्रतिक्रिया तत्त्वहरू आज साझाले गणतन्त्रलाई प्रत्यक्ष अप्रत्यक्ष प्रहार गरेको वर्तमान स्थिति हो। र अर्को कुरा, केही हिन्दू अतिवादीहरू हो जसले चाहिँ विदेशी हिन्दू अतिवादीको झन्डा बोकेर नेपालको राजतन्त्र पुनर्स्थापना गर्नको लागि लागेको पनि हामीले छ्यापछ्याप्ती देखेका छौँ। यी सबै तत्त्वहरू के हुन् भने यो मुलुक राष्ट्रियता, सार्वभौमिकता, अखण्डताका विरोधी हुन्, यो संविधानका विरोधी हुन्। ती तागतहरू एकै ठाउँमा आउने आएर नेकपा अरू सबै लागेको छन् भने नेकपा एमाले एक्लै यो संविधानको रक्षाको लागि, गणतन्त्रको रक्षाको लागि लडिरहने छ। यस्तो हरकतलाई कुनै मूल्यमा पनि पुनर्बहाली गर्न दिने छैन। त्यसकारण यी राजावादी भन्नेहरू, राजतन्त्रलाई फिर्ताउँछु भन्नेहरूले सपनामा खिर खाएको कुरा मात्रै हो, त्यो कल्पना मात्रै हो, कहिले राजतन्त्र फिर्दैन। त्यसमा पनि नेपालको राजतन्त्र कहिले देशभक्त छैन, राष्ट्रवादी छैन, जनताको पक्षमा छैन। चाहे त्यो पृथ्वीनारायण शाह र बहादुर शाहदेखि बाहेक त्यहाँभन्दा यताका राजा जतिवटा छन् ती सबै प्रतिक्रिया एजेन्ट, दास, दलाल र मुलुकको सार्वभौमिकतालाई विदेशीको हातमा सुम्पिने प्रतिक्रियावादी हुन्।
यहाँले यसो भनिरहँदा र विशेष गरी काङ्ग्रेस र माओवादीलाई एक किसिमको आरोप लगाइरहँदा प्रतिगमन आधा सचियो भनेर थपडी बजाउँदै तत्कालीन राजा ज्ञानेन्द्रको चरण ढोग्न जाने तत्कालीन एमालेका तपाईँका नेताहरूलाई सम्झिनु पर्दैन?
ती मान्छे नि गइसके पार्टीबाट कि झोल जाने, चिठी लेख्ने, नाम लेख्ने होइन।
अनि त्यति बेला त तपाईँकै नेता थिए नि।
हामी जति कमिटीमा जसले कमान्ड गर्छ आफ्नो थियो, त्यति बेला हाम्रो असहमति पनि थियो, त्यसको अर्थ थिएन। तपाईँ क्रान्ति र परिवर्तन मुखले चाहेर मात्रै हुँदैन, परिस्थिति परिपक्व हुनुपर्छ। त्यसकारण आधारभूत कारण र तत्कालिक कारण ठ्याक्क मिलेपछि क्रान्ति र परिवर्तन हुने हो। एउटा अभ्यासबाट 47 सालको संविधानबाट अभ्यासबाट आउँदाखेरिको त्यो अभ्यासलाई त्यति बेलाको के थियो, त्यो अभ्यासलाई पुनर्बहालीको प्रश्न मात्रै थियो। र सङ्घीय लोकतान्त्रिक गणतन्त्र ज्ञानेन्द्रले कु गरेपछि, ज्ञानेन्द्रले 61मा कु गरेपछि अनि नै हामीले चाहिँ गणतन्त्रको नारालाई कारवाहीको नारा बनाएर अगाडि बढेका हौँ। काङ्ग्रेससँग पनि संवैधानिक राजतन्त्र छोड्न अनुरोध गरेका हौँ, माओवादीलाई हतियार बिसाउन अनुरोध गरेका हौँ। त्यसपछि नै यो ठाउँमा आएर हामी गणतन्त्रसँग
मानिलिनुहोस् मुलुकमा राज संस्था पुनर्बहाली भयो, आकाश खस्छ
होइन पुनर्बहाली हुँदै हुँदैन, आकाश खोज्ने सम्भावना छैन।
अनि नागरिक जनता सडकमा आए, लाखौँ मान्छेले राजतन्त्रको वकालत गरे।
तपाईँलाई नागरिक जनता होइन, यो तपाईँ नभएको कुरा प्रचार नगर्नुहोस्, नभएको कुरा प्रचार नगर्नुहोस्।
मान्नुहोस्
2-4 हजार मान्छे जुम्मा भएर
2081 फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्रलाई एयरपोर्टमा स्वागत गर्नका लागि लाखौँ मानिसहरू त्यहाँ उपस्थित भए, त्यसलाई पनि तपाईँहरू नजरअन्दाज गर्नुहुन्छ।
लाखौँ भयो कि 100 भयो कि 50 भयो कि 1000 भयो, त्यसको मेरो चासो होइन।
आफ्ना कार्यकर्ता 200लाई 2 लाख देख्ने, अरूको 2 लाखलाई 1 लाख 2,000 पनि नदेख्ने, यो त भएन।
होइन, यो होइन, तपाईँले राजालाई नै पुनर्बहाली गर्नुपर्छ र आनन्द पोखरेल राजाको समर्थन गर्नुपर्छ भनाउन खोजेको हो भने तपाईँ गलत हुनुहुन्छ। त्यो पत्रकारले एउटै विषयलाई लिएर राजाको मात्रै पक्षपोषण गर्नु त्यो राजावादीको एउटा सोचको। तपाईँले अहिले जे बोलिरहनु भएको छ ज्ञानेन्द्रको प्रवक्ता र वैदेशिक तागतको प्रवक्ताको रूपमा मसँग प्रस्तुत हुनुभएको छ। म पत्रकारबाट म यस्तो अपेक्षा गर्दिनँ। त्यसो भएको कारणले म के भन्छु भने आज कति मान्छे उपस्थित भए भएनन्, कुन एउटा जङ्चरमा उपस्थित भए भएन, त्यसपछि पनि त तिनकुनेमा पुरै त्यही दिनै कब्जा गर्छु भन्ने पनि थिए, अनि पछिल्लोपल्ट कलङ्कीमा कब्जा गर्छु भनेर नै आए, त्यसपछि फेरि तीभित्र बगरमरमा पनि कब्जा गर्छु भन्दै आएको त 3-4वटा केस त राजावादीको हेरिसकेका छौँ। अब भोलि पनि हिजो बेग्ला बेग्लै भनेर हामी सकेनौँ भने भोलि त सबै राजावादीहरू एउटा ज्ञानेन्द्रको जुठो पुरो खाएर ज्ञानेन्द्रको दरबार र टाट्टामा घाँस खाइसकेपछि एकताबद्ध भएर गणतन्त्रको विरुद्धमा आएका छन्। अनि ज्ञानेन्द्र होइनन्, हितेन्द्र राजा बनाउँछु भने बोल्दैछन्। त्यो सपना देख्ने कुरा चाहिँ हिजो सत्ता हुँदा, राजाको सेना हुँदा, सबै कुरा हुँदा नसकेको राजतन्त्र पञ्चायतले कमल थापा लगायतका मान्छेहरू ती थिए र दमनका कुरा पनि गरेका, ती सबै नसकेका मान्छेहरूले आज आएर यो गणतन्त्रलाई, नेपाली जनता ल्याएको गणतन्त्रलाई खारिज गर्छौँ भन्ने जुन सपना देखेका छन्, त्यो सपनाले उनीहरूलाई कहाँ पुर्याउँछ? हिजो हामीले कम्तीमा राजतन्त्रले सहज ढङ्गले प्रस्ताव, दलहरूको प्रस्ताव स्वीकार गरे भनेको कारणले गर्दा हामीले सम्झौता गऱ्यौँ, सम्झौताको ठाउँ राख्यौँ, विभिन्न बनाएका आयोगको फाइल खोलेनौँ, कारवाही गरेनौँ, नेपाली जनता कारवाही गर्नुपर्छ ती मान्छेले भनेका थिए। त्यो नगरे बापतको सुविधाको सहुलियतलाई च्यापेर आज गणतन्त्रमाथि, यो संविधानमाथि, आन्दोलनकारीमाथि, परिवारमाथि धावा बोल्छन् भने यो चिज मैले त एकछिन सौँला, तर नेपाली जनताले सुहाउँदैन। यति कुरा मैले भन्छु।
हजुर पोखरेलज्यू, अन्तिममा 2082 जेठ 15 को तपाईँहरूको प्रदर्शन, तपाईँहरूको उत्सवको तयारी कस्तो छ
अत्यन्त सुन्दर छ। जनताहरू प्रत्येक वडामा आफै लागेका छन् र बाजा गाजासहित भृकुटीमा आउनको लागि 3वटा सेक्टर विभाजन गरेका छन्। निर्वाचन क्षेत्र 1, 2, 3, 4 का जनताहरू डिजी बजारमा जुम्मा आउने छन्। निर्वाचन 5, 6, 7 का जनताहरू कमलादीमा जुम्मा आउने छन्। त्यसपछि 8, 9, 10 का जनताहरू सुन्धारामा जुम्मा छन्। त्यसपछि भद्रकाली हुँदै भृकुटीमा जानेछन्।
भृकुटीमठ? अनि आउँदा कसरी आउनेछन्, हातमा के ल्याउनु पर्नेछ, ढुङ्गा, लाठी?
फेरि तपाईँले नेकपा एमाले चुन्नुभएको छ। नेकपा एमालेको राजनीतिक कुरा के हो भने अब नेकपा एमाले संवैधानिक ढङ्गले, शान्तिपूर्ण ढङ्गले प्रतिस्पर्धामा विश्वास गरेर श्रेष्ठता हासिल गर्छ भन्ने पार्टी हो। पहिले दिमागमा राख्नुहोस्। हामीले हतियार र ढुङ्गा मुढाको प्रश्न हाम्रो सैद्धान्तिक ढङ्गले पनि दिँदैनौँ, त्यो विगत भइसक्यो इतिहासमा।
त्यो विगत भइसक्यो
अब त कथित राजतन्त्रवादीहरू खुँडा खुकुरी लिएर मान्छे मार्ने कुराहरू गरिरहेका छन्। त्यो राजतन्त्र र सामन्तको चरित्रै हो। आफू अलिकति बलियो भएको फिल हुन्छ भने उसले त्यही खालको अपराध गर्ने इतिहासै त्यही ढङ्गले आएको राजतन्त्र हो। त्यसैले हामी शान्तिपूर्ण छौँ। हामी के लिएर आउँछौँ भनेदेखि हामी राष्ट्रिय झन्डा लिएर आउँछौँ नम्बर 1, हामी पार्टीको झन्डा लिएर आउँछौँ नम्बर 2, हामी राष्ट्रिय झन्डा लिएर आउँछौँ, नेपालका सांस्कृतिक बाजा गाजा झाँकी लिएर आउँछौँ।
भनेको ढुङ्गा ल्याउनु जरुरी छैन।
कस्तो थियो यो त हाम्रो संस्कार होइन, त्यो राजावादीको अरू कसैको संस्कार हो।
हजुर आनन्द प्रसाद पोखरेलज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र विशेष गरी आगामी जेठ 15 गते काठमाडौँमा गर्ने भनिएको एमालेको प्रदर्शनका बारे बुझ्ने गरी बताइदिनु भयो।
प्रदर्शन उत्सव, सांस्कृतिक उत्सव, संविधान र गणतन्त्रको लागि र त्यसको खुसियालीमा सांस्कृतिक उत्सव मनाउने हो।
उत्सवका बारेमा बताइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
यो हामीले रक्षा पनि होइन, रक्षा गर्नुपर्ने जरुरी छैन, त्यो नेपाली जनताले गणतन्त्र रक्षा गर्छन्। हामी यो खुसियालीमा यसको कसैको प्रतिवाद होइन, हामी उत्सव मनाउन आएका हौँ।
हजुर हजुर, यहाँलाई धन्यवाद।
धन्यवाद।
हजुर आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले नेकपा एमालेका एकजना प्रभावशाली नेता, पोलिट ब्युरो सदस्य एवं काठमाडौँ इन्चार्ज आनन्द प्रसाद पोखरेलसँग जेठ 15 गते गणतन्त्रको दिवसको सन्दर्भमा काठमाडौँमा उत्सव मनाउने तयारी कस्तो छ र राजावादीहरूसँगको मुठभेड हुन सक्छ या सक्दैन, मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गरौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।